खतरनाक जनावर लामखुट्टे र यसबाट पर्ने नकारात्मक असर र त्यो नकारात्मक असरबाट बच्ने उपायहरू यस प्रकार छ। लामखुट्टे एक ढाड नभएको जनावर हो र यसका एउटा टाउको हुन्छ, एउटा ढाड, एउटा टाउको, एउटा शरीर र खुट्टा हुन्छन्। यो लामखुट्टेले विभिन्न किसिमका रोगहरू सार्ने गर्छ र यो रोगहरू सारेपछि मानिसलाई विभिन्न किसिमका रोगहरू लाग्छ, जस्तै मलेरिया, हात्तीपाइले, पित्त ज्वरो भन्ने रोगहरू लाग्ने गर्छ। यो लामखुट्टेबाट, लामखुट्टे टोकेर सर्ने रोग हो। र यो रोगबाट बच्नको लागि हामीले शरीरमा क्रिम लगाउनुपर्छ, पानीका खाल्टाखुल्टी छन् भने पुरिदिनुपर्छ, घर वरपर सफासुग्घर राख्नुपर्छ, साँझ पख घर बाहिर निस्कनु हुँदैन। त्यस्तै कीटनाशक विषादीहरू छरेर पनि हामीले यसको रोकथाम नियन्त्रण गर्न सकिन्छ र लामखुट्टेको सचेत रूपमा यस प्रकार गर्न सकिन्छ। लामखुट्टेको जीवनचक्र: किङडम जनावर हो, सब किङडम ढाड नभएको, फाइलम आर्थ्रोपोडा, क्लास इन्सेक्टा र लामखुट्टेलाई चारवटा भन्न सकिन्छ। र लामखुट्टे शरीरको बनावट कस्तो हुन्छ भन्दा लामखुट्टेको शरीरको टाउको हुन्छ, टाउको, पेट, छाती र पेट गरी तिनमा बाँडिएको हुन्छ। लामखुट्टेको शरीर टाउको, छाती, पेट गरी तिनमा बाँडिएको हुन्छ। टाउको सानो र गोलो हुन्छ, टाउको सानो हुन्छ र गोलो पनि हुन्छ। फेरि टाउकोमा एक जोडा कम्पाउन्ड आँखा हुन्छ, टाउकोमा एक जोडा आँखा हुन्छन् र एक जोडा जुका पनि हुन्छ। टाउकोमा एक जोडा कम्पाउन्ड आँखा र एक जोडा जुका पनि हुन्छ। र यिनीहरूमा प्रबोसिस हुन्छ, मुखमा प्रबोसिस भन्ने हुन्छ, जसले रगत चुस्नलाई तिखो अङ्ग हुन्छ। प्रबोसिस के हुन्छ भन्दा रगत चुस्नको लागि तिखो अङ्ग हुने गर्दछ। यो तिखो अङ्गले, यो तिखो अङ्ग हुन्छ र छाती तिन खण्डमा बाँडिएको हुन्छ। छाती भनेको तिन खण्डमा बाँडिएको हुन्छ, जसबाट तिन जोडा लामा र खण्ड खण्ड जोडिएर बनेको खुट्टा र एक जोडा पखेटा हुन्छन्। खण्ड खण्ड बनेको होइन, एक जोडा पखेटा हुन्छन्। पेट नौ खण्डमा बाँडिएको हुन्छ, जसको अन्तिम खण्डमा मलद्वार हुन्छ। पेट नौ खण्डमा बाँडिएको हुन्छ, अन्तिम खण्डमा मलद्वार हुन्छ र खण्ड खण्डभित्र बनेको खुट्टा, एक जोडा पखेटा हुन्छन्। लामखुट्टे जीवनको अवस्थाहरू फुल, लार्भा, प्युपा र वयस्क गरेर चार अवस्था हुन्छ लामखुट्टेको। फुल, लार्भा, प्युपा र वयस्क गरी फुल चारवटा हुन्छ। र लामखुट्टे बेफाइदा हुन्छ। यसले गर्ने बेफाइदा भनेको लामखुट्टेले रातिमा मानिसलाई टोकेर दुःख दिन्छ वा सताउँछ। जस्तो लामखुट्टे के त भने यसको रातिमा सक्रिय हुन्छ यो, र रातिमा यसले मानिसलाई टोक्छ, टोकेर दुःख दिन्छ र विभिन्न किसिमका रोगहरू फैलाउँछ। अब मानिसमा अब दुख्ने गरी टोक्छ, फेरि अलिअलि टोक्दैन। लामखुट्टे भनेको एकदम दुख्ने गरी, रहन नसक्ने गरी लामखुट्टेले टोक्छ। र यसले टोक्यो भने मानिसलाई रोग लाउँछ। यसले विभिन्न किसिमका रोगहरू फैलाउने गर्दछ, जस्तै मलेरिया, हात्तीपाइले, मलेरिया भन्ने रोग लाउँछ, त्यस्तै हात्तीपाइले भन्ने रोग लाउँछ, त्यस्तै पित्त ज्वरो आदि रोगहरू लागेर मानिसलाई सताउने गर्छ। त्यसैले लामखुट्टे टोकेर बच्नु पर्दछ। त्यस्तै लामखुट्टे टोकेर बच्ने उपायहरू, लामखुट्टे टोकेबाट कसरी बच्न सकिन्छ त भन्दा अब यसको बारेमा केही जानकारी, लामखुट्टेबाट बच्नको लागि के गर्ने भन्ने कुरामा जानकारी। लामखुट्टेबाट बच्नको लागि झ्याल ढोकामा जाली लगाउने, झ्याल ढोकाहरूमा जाली लगाउनु पर्छ र शुद्ध झुलको प्रयोग गर्ने। झ्याल ढोकामा जाली लगाउने र शुद्ध झुलको प्रयोग गर्नुपर्दछ। त्यस्तै शुद्ध धुप बाल्ने, शरीरमा मलम लगाउने गर्नुपर्छ। शुद्ध धुप बाल्ने र शरीरमा मलम लगाउने, लामखुट्टेबाट जोगिनको लागि एउटा मलम हुन्छ, त्यो मलम लगाउने र साँझ पख बाहिर नबस्ने, घर वरिपरि सफा सुग्घर राख्ने, कीटनाशक औषधिहरू प्रयोग गर्ने आदि गरेर लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ। र यो लामखुट्टे भनेको एकदम खतरनाक जीव हो। यसले हामीलाई टोक्यो भने हामीलाई मलेरिया, हात्तीपाइले, पित्तज्वरो हुने रोग लाग्दछ। र यस्तो रोगबाट मानिसहरू बच्नको लागि लामखुट्टेको नियन्त्रण गर्नुपर्ने हुन्छ। लामखुट्टेको नियन्त्रण गर्नको लागि हामीले घर वरपर राम्रोसँग सफा सुग्घर गर्नुपर्छ। घरलाई राम्रोसँग सफा सुग्घर गरेर राख्नुपर्छ। घरमा सरासर गरिएन, पानीको खाल्टाखुल्टी छन् भने ती पानीको खाल्टाखुल्टीहरू पुरिएन र घर वरपर लामखुट्टे लुक्ने प्रशस्त ठाउँ भयो भने लामखुट्टेले प्रशस्त ठाउँ भयो र लामखुट्टेको उत्पादन हुने जस्तो पानी जम्ने खाल्टाहरूमा त्यसले के बनाउँछ त भन्दा जीवनचक्र बनाउँछ। यस्तो जीवनचक्र बनाउनुबाट रोक्नुपर्छ। र जीवनचक्र बनायो भने त्यसको एउटा फुल पार्छ, फुलबाट अन्डाबाट लार्भा निस्कन्छ, लार्भाबाट वयस्क हुन्छ, वयस्कबाट लामखुट्टे बन्छ। लामखुट्टे बनिसकेपछि हामीलाई टोकेर यसले क्षति पुर्याउँछ। र जस्तो मलेरिया, पित्तज्वरो, त्यस्तै मलेरिया, हात्तीपाइले जस्ता रोगहरू लाग्ने गर्दछ। त्यसैले यस्ता नलागोस् गर्नको लागि लामखुट्टे बस्नुपर्दछ। र लामखुट्टेबाट सबभन्दा ठुलो कुरा भनेको घरको सरसफाइ, घर वरपर सरसफाइ गर्ने, पानीका खाल्टाखुल्टीहरू पुर्ने भएमा लामखुट्टेबाट बच्न सकिन्छ। र रातिमा सुत्दाखेरि कसरी सुत्ने त भन्दा झुल टाँगेर सुत्ने र मलमहरूको प्रयोग गर्ने, हात पाखुराहरूमा, खुट्टाहरूमा, शरीरमा मलम लगाएर सुत्ने गर्नुपर्छ र यसरी टोक्नबाट बच्नुपर्छ। र त्यस्तै धुप बाल्ने गर्नुपर्छ। लामखुट्टेबाट बच्नको लागि धुप बालेर सुत्नुपर्छ। त्यस्तै मुखमा मलम लगाउनु पर्दछ। अब लामखुट्टेको शरीर बनावट भनेको लामखुट्टेको टाउको, छाती र पेट गरी तिन खण्डमा बाँडिएको हुन्छ। लामखुट्टे टाउको, छाती र पेट गरेर तिन खण्डमा बाँडिएको हुन्छ। र यसको टाउको सानो र गोलो हुन्छ, टाउको एकदम सानो हुन्छ र गोलो हुन्छ। र टाउकोमा एक दुईवटा के हुन्छ, एक दुईवटा कम्पाउन्ड आँखाहरू हुन्छन् र जुगाहरू पनि हुन्छन्। त्यस्तै मुखमा प्रबोसिस हुन्छ। यो प्रबोसिस भनेको यो महत्त्वपूर्ण अङ्ग हो। जुन लामखुट्टेको चुस्ने अङ्ग हुन्छ। त्यो प्रबोसिस चुस्ने अङ्ग हुन्छ। त्यो अङ्गले के गर्छ त भन्दा हामीलाई टोकेर रोग फैलाउने गर्छ। र तिखो अङ्ग हुन्छ। र जसो तिखो हुन्छ त्यो टोक्यो भने, लामखुट्टे टोक्यो भने हामीलाई समस्या पर्छ, दुःख हुन्छ र रोगहरू फैलाउँछ। जस्तै एक व्यक्तिले टोकेर अर्को व्यक्तिले टोक्यो भने पनि लामखुट्टेले टोकेपछि हामीलाई रोग लाग्छ। त्यसैले यसरी नटोकोस् भन्नको लागि र रोग नलागोस्, रोगबाट बच्नको लागि र रोग मानिसलाई सबभन्दा ठुलो कुरा स्वास्थ्य हो। स्वास्थ्यबाट बच्न सकियो भने, रोगबाट बच्न सकियो भने हाम्रो जीवनलाई निरोगी गर्न सकिन्छ र हामीलाई पर्ने कुनै पनि कठिन अवस्थाहरूबाट हटाउन सकिन्छ। त्यसैले हामीले लामखुट्टेको बारेमा जानिराख्नुपर्छ। लामखुट्टेले कसरी टोक्छ, कस्तो रोग सार्छ, लामखुट्टेले कस्तो कसरी अन्डा बनाउँछ, हुर्काउँछ, जीवनचक्र पुरा गर्छ र लामखुट्टेको बारेमा सबै जान्नुपर्ने हुन्छ। लामखुट्टेको बारेमा चिन्यो भने लामखुट्टेले मार्न सकिन्छ र लामखुट्टेले फेरि नराम्रोसँग टोक्छ, टोक्यो भने बहुत दुख्छ। त्यसैले लामखुट्टेले नटोकोस् र नटोकोस् र यस्ता हात्तीपाइले, त्यस्तै पित्तज्वरो, ज्वरो, त्यस्तै मलेरिया जस्ता रोगहरू नसरोस् भन्नको लागि हामीले समयमै सचेत बन्नुपर्छ। र घर सबभन्दा ठुलो कुरा भनेको घर वरिपरि सफासुग्घर राख्ने, लामखुट्टे लुकेर बस्ने खाल्टाखुल्टी, पानी खाल्टाखुल्टी पुर्ने, जीवनचक्र पुरा गर्ने खाल्टाखुल्टीहरू पुर्ने, अन्डाहरू पार्न नदिने, त्यस्तै फोहोर जम्न नदिने ठाउँहरूमा घर वरिपरि र साँझ पख घरबाट बाहिर ननिक्लने गरेमा लामखुट्टेबाट बच्न सकिन्छ। र यसको सबभन्दा ठुलो बेफाइदा भनेको हामीले होसियारी अपनाइयो भने मात्रै हामीबाट बच्न सकिन्छ। यसको टोक्यो भने त्यो रोगहरू लाग्छ र शरीरले काम गर्न सक्दैन, निष्क्रिय हुन्छ। त्यसैले हामीले सबभन्दा ठुलो कुरा भनेको कोठाभित्र बस्दा पनि र राति सुत्दा पनि के गर्नुपर्छ भन्दा झुल लगाउने गर्नुपर्छ। झुल लगाउने झाल ढोकाहरूमा जालीहरू लगाउने, लामखुट्टेलाई भित्र पस्नबाट रोक्ने गर्नुपर्छ। भित्र पस्नबाट रोक्नको लागि झाल ढोकामा जाली लगाउने, झुल सुतो झुल प्रयोग गर्ने, धुप बाल्ने, सेतो मल लगाउने, साँझ बाहिर नबस्ने, घर वरिपरि सफा सुग्घर कीटनाशक औषधिहरू छर्ने। कीटनाशक औषधिहरू भनेको लामखुट्टे मार्नको लागि र मान्छे धपाउनको लागि कीटनाशक औषधि छर्ने गरिन्छ। कीटनाशक औषधिहरू के के हुन् भन्दा जस्तै अब साइपरमेथ्रिनहरू भयो, साइपरमेथ्रिनहरू छर्न सकिन्छ, त्यस्तै मालाथिनहरू छर्न सकिन्छ र घर वरिपरि कीटनाशक औषधि छरेर पनि लामखुट्टे नियन्त्रण गर्न सकिन्छ। जस्तै साइपरमेथ्रिन, मालाथिन जस्ता नुमानहरू जस्तो छरेर हामी लामखुट्टेको नियन्त्रण गर्न सक्छौँ र लामखुट्टेलाई सदाका लागि अन्त्य गर्न सक्छौँ। यसरी लामखुट्टेको जीवनचक्र र लामखुट्टेले पार्ने असर र हामीलाई दुःख दिने असरको बारेमा छोटो जानकारी मैले प्रस्तुत गरेँ। यो जानकारी हजुरहरूले हेरेर लाभ लिनुहोला भन्ने म लाभ लिनुहोला भन्ने।